वर्ष नै हुन लागिसक्यो। दुई वर्षदेखि घाम पावर नेपाल नामक संस्थामा चाहिँ कृषि अनुसन्धानकर्ताको रूपमा कार्यरत छु। विशेष गरी सौर्य ऊर्जा कम्पनी हो हामी, यो किसानको लागि सर्वसुलभ, विशेष गरी तराईको भागमा चाहिँ सौर्य सिँचाइबाट सौर्य ऊर्जाको प्रयोग गरेर सिँचाइ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कामहरूमा हामी धेरै अनुसन्धानहरू गर्छौँ र त्यसै गरी यो डिजिटल एग्रिकल्चरको स्पेसमा पनि हामी काम गरिरहेछौँ र यो सुपर कृषक मोबाइल एप्लिकेसन जुन तपाईँहरूले चलाउँदै हुनुहुन्छ, नियमित चलाउनुहुन्छ, कति साथीहरूले सर्टिफिकेट पनि लिइसक्नुभयो, तालिम लगायत पोडकास्टहरू पनि हामी अहिले सुरु गरेका छौँ, विभिन्न पोडकास्ट बनाउनु भएको साथीहरूसँग अनुमति मागेर। त्यसै गरी क्विजेसहरू छ हाम्रो, अलिकति कृषि सम्बन्धी क्विजेसहरू, यो कुराहरू हामी मोबाइल एपमा पनि काम गरिरहेको छौँ र छिट्टै नै किसानमुखी र किसानलाई सुहाउँदो खालको के के विशेषता हुन सक्छन् मोबाइल एपमा भनेर पनि हामी अनुसन्धान गरेर अब छिट्टै पनि लिएर आउँदैछौँ। हामीसँग दुईजना छौँ हामी र म आजको किरण भण्डारी, डाक्टर किरण भण्डारी होस्टलाई चाहिँ आफ्नो छोटो परिचय मैले अलिकति दिनै सकेँ र केही छुटाएँ भने डाक्टर किरण भण्डारीजी छोटो परिचय दिएर आजको यो तालिमको स्पेस चाहिँ तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु र पछि प्रश्नहरू पनि हामी लिनेछौँ यो रोगको बारेमा, विशेष गरी आज यही रोगको बारेमा हामी छलफल गर्नेछौँ, लम्पी स्किन डिजिज। हुन्छ किरण भण्डारीजी, फ्लोर is yours.
हजुर, धेरै धेरै धन्यवाद। मेरो आवाज सुन्दै हुनुहुन्छ सबैजनाले?
सुनिरहेछौँ।
ओके, ल सबैजनालाई स्वागत गर्न चाहन्छु। एकदमै सुनौलो समयमा, एकदमै राइट टाइममा यस्तो खालको जुन विशेष अहिले चाहिँ विकराल अवस्था जुन ल्याएको छ रोग, त्यही रोगलाई नै फोकस गरेर यसरी कार्यक्रम आयोजना गरिदिनु भएकोमा चाहिँ म एकदम आभारी पनि छु। किनभने अहिले खोरेत रोग अथवा कुनै समयमा रानीखेत के अरे रिन्डरपेस्ट रोग जस्ताले चाहिँ आतङ्क बनाइरहेको थियो भने अहिलेको धेरै किसानहरूको नेपालभरि अहिले त हिमाली जिल्लामा समेत चाहिँ यसले विकराल रूप अवस्था चाहिँ ल्याइसकेको छ। धेरै किसानहरूलाई, किसानहरूको आर्थिक सँगसँगै चाहिँ यसले धेरै सामाजिक अवस्थामा पनि धेरै असर पारेको छ। किनभने सम्भवतः भन्नुपर्दाखेरि यो गाईमा बढी लाग्ने कारणले गर्दाखेरि गाई हाम्रो धर्मसँग पनि जोडिन्छ धेरै हदसम्म र धर्म संस्कृतिसँग जोडिँदै गर्दाखेरि चाहिँ उसले वरण गर्ने होइन, केही गरी चाहिँ 1देखि 5% त मर्छन्, मरिसके ती गाईहरूको मरण चाहिँ सजिलो नहुने कारणले गर्दाखेरि त्यो विकराल अवस्था देख्न पनि मानिस नसकेर कतिपय चाहिँ गोठमा चाहिँ गाई राखेर होइन, घर नै छोडेर आफ्नो झिटीजाम्टा बोकेर चाहिँ केही समय अन्त गएर बसेको पनि अवस्था मैले देखेको छु होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ यो रोग मात्र भन्दा पनि यसलाई सामाजिक तौरबाट कसरी सम्बोधन गर्न सकिन्छ, नीति नियम तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले किसानले होस् चाहे चाहिँ हामी स्टेक होल्डर्सहरूले त्यसमा चाहिँ धेरै नै काम गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ होइन। यो सामान्य अरू चाहिँ भैँसीलाई लागेको जस्तो रोग होइन, किनभने भैँसीलाई कुनै रोग लागिसक्यो अथवा चाहिँ निको नहुने रोग अवस्था देखिन्छ भने त्यसको त एउटा विकल्प छ नि त, अथवा भैँसीलाई चाहिँ हामीले करुणा तरिकाले चाहिँ मृत्युवरण गराउनु पर्यो भने पनि सकिन्छ नि त। तर गाई चाहिँ अझ धेरै संवेदनशील भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो राजनीतिक हिसाबबाट अथवा धार्मिक सांस्कृतिक हिसाबबाट पनि यसलाई एकदमै च्यालेन्जिङ तरिकाले एकदमै प्रायोरिटीमा राखेर चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यस अबको समयमा यसलाई राम्रोसँग हामीले इफेक्टिभ तरिकाले सरकारले नै यसको चाहिँ खोपलाई व्यवस्थापन गर्न नगरेसम्म यो प्राइभेट स्तरबाट चाहिँ गरेर मात्रै यो पोसिबल हुने अवस्था चाहिँ देखिँदैन। अब थप कुराहरू चाहिँ हामीले डिस्कस गर्दै गरौँला। सुरु गरौँ सर?
हुन्छ हुन्छ, तपाईँले स्लाइड तयार गर्नुभएको छ, सेयर गर्न सक्नुहुन्छ?
एकदम छ सर, एकदम एकदम छ।
स्लाइड सेयर गर्नु होला। सायद हुन्छ, हामीले देख्यौँ तपाईँको स्क्रिन, लम्पी स्किन रोगबारे जानकारी। हुन्छ, सुरु गर्न सक्नुहुन्छ। अनि त्यस्तो कुनै ठाउँमा अलिकति लामो अलि महत्त्वपूर्ण कुरा छुटाउनु भयो भने म तपाईँलाई काट्छु है, त्यसमा चाहिँ उ नगर्नु होला।
Okay, no worries, no worries.
हस् हस्।
अर्को कुरा चाहिँ जस्तै यही सबै मैले चाहिँ टोटल्ली फिल्ड बेस्ड अहिले रूपन्देही जिल्लाको चाहिँ मैले यो लम्पी स्किनको लागि इन्सपेक्टरको रूपमा पनि काम गरिरहेको छु।
त्यो कारणले गर्दाखेरि चाहिँ सबै यहाँनिर मेन्सन गरिएका प्रोटोकलहरू अथवा चाहिँ तस्बिरहरू र इन्भल्भमेन्ट चाहिँ कम्प्लिटली मेरो आफ्नै केस स्टडीमा चाहिँ आधारित छ है।
हुन्छ, हस्।
हामीलाई थाहा नै छ, यस्तो प्रकृतिको रोग जुन तपाईँले स्क्रिनमा देख्नुभएको छ होइन, यो प्रकृतिको रोग बाख्राहरूमा पनि देखिन्थ्यो र यस्तै गरी मुखहरूमा, त्यसै गरी खुट्टाहरूमा होइन, यस्तै किसिमका घाउहरू आउने, त्यहाँबाट चाहिँ पिपहरू बग्ने हामीले कुखुराहरूमा पनि देख्थ्यौँ होइन। त्यसै गरी हामीले मानिसमा पनि ख्याल गरे होला होइन, यस्ता सानो उमेरमा हामीले खोप त लगायौँ होइन, तर ठुलो भइसकेपछि पनि चिकन पक्स भनेर यही पक्स प्रजातिकै कारणले गर्दाखेरि लाग्ने रोगहरू पनि मानिसमा पनि छ्याप्तै छ। यसबाट के निचोड निकाल्न सकिन्छ त भन्दा, यो एक किसिमको भाइरसद्वारा लाग्ने रोग हो र यसका विभिन्न प्रजातिमा विभिन्न जनावरहरूमा फरक फरक प्रकृतिका रोगहरू यसले देखा पर्छन्। र आज हामीले के के कुराहरू छलफल गर्छौँ त भन्दाखेरि यो रोगको कारक तत्त्वमा हामी फोकस गर्छौँ, के कारणले गर्दाखेरि लाग्छ, के हो त्यस्तो एजेन्ट, त्यसै गरी यो रोग लाग्दाखेरि मुख्य मुख्य लक्षणहरू के देखिन्छ भन्ने कुराहरू पनि छलफल गर्छौँ, कसरी सर्छ भन्ने कुरामा पनि हामी जानकारी हुनैपर्छ र यो अहिले हामीसँग आइपुग्दासम्म यो कसरी आइपुग्यो त भन्ने कुरा पनि हामी थोरै यसको इतिहास पनि थोरै छलफल गर्छौँ। त्यसपछि यो रोग निदान कसरी गर्न सकिन्छ होइन, अथवा उपचार, त्यसपछि उपचारको तरिका, तौर तरिकाहरू के छ र रोकथाम कसरी गर्ने भनेर यसरी मैले डिभाइड गरेको छु। अब यो रोगको कारक तत्त्व हामीले बुझ्नु पर्दाखेरि यो एक किसिमको भाइरल डिजिज हो होइन, जसरी जीवाणु होइन को कारणले गर्दाखेरि विभिन्न रोगहरू लाग्छन् होइन, त्यसै गरी विषाणुको कारणले गर्दाखेरि विभिन्न रोगहरू लाग्छन् होइन। यो पनि एक किसिमको भाइरसको कारणले गर्दाखेरि लाग्ने रोग हो र त्यसको जात भनेको पक्स प्रजातिमा पर्छ र यसको नाम भन्ने हो भने क्याप्रीपक्स होइन, क्याप्रीपक्स भाइरसको कारणले गर्दाखेरि यो रोग लाग्छ। र भाइरस विशेष गरी दुई प्रकृतिका हुन्छन्, एउटा डिएनए होइन, उसले चाहिँ आफ्नो रेप्लिकेसन गर्न अथवा आफ्नो चाहिँ प्रजनन गर्नका लागि चाहिँ डिएनए युज गर्छ, प्रयोग गर्छ हो। यो पनि डिएनए भाइरस हो र यो भाइरसको हामीले ओथारो अवधि भनेको चाहिँ कुनै पनि जनावरमा यो भाइरस प्रवेश गरेपछि कति समयपछि चाहिँ त्यो जनावर बिरामी हुन थाल्छ त, त्यो जनावरले लक्षण देखाउन थाल्छ भन्नेलाई चाहिँ हामीले ओथारो अवधि भन्छौँ। यो ओथारो अवधि भनेको अङ्ग्रेजीमा इन्कुबेसन पिरियड हो है त। इन्कुबेसन पिरियड हामीले हेऱ्यौँ भने यसको ओथारो अवधि भनेको एकदमै यो प्रजाति अनुसार पनि फरक छ, ठाउँ अनुसार पनि फरक छ। हामीले यसलाई चाहिँ औसतमा हेर्नु पर्दाखेरि 4-5 दिनदेखि चाहिँ 5 हप्तासम्म पनि यो रोग शरीरमा छिरेपछि भाइरस लक्षण देख्न चाहिँ लागेको पाइयो है। यति नै भनेर यति दिनमै देखिन्छ भन्ने छैन, 4-5 दिनदेखि कम्तीमा लाग्ने भयो र 5 हप्तासम्म पनि यो रोगको लक्षण देखा पर्न चाहिँ लाग्न सक्छ, लागेको पाइयो है। त्यो कुरा चाहिँ जान्न जरुरी छ। अब यो रोग लागिसकेपछि लक्षणहरू के के देखिन्छ त है। अनि अर्को कुरा, त्यो लक्षणमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ सपोज कुनै एउटा गोठमा चाहिँ 100वटा जनावर गाईहरू छन् भने यो रोग फैलिसक्दाखेरि चाहिँ 45% भनेको तपाईँको 45वटा गाईहरूमा चाहिँ यो रोग फैलिन सक्छ, जसलाई हामी के भन्छौँ त बिरामी हुन्छन्, जसलाई हामी सङ्क्रमण दर भन्छौँ। कम्तीमा 5 देखि 45% यसको सङ्क्रमण दर छ हैन। भनेपछि यो रोग एउटा गोठमा लागिसकेपछि 45% सम्म जनावरहरू बिरामी हुन सक्छन्, हुन्छन् जरुरी छैन, हुन सक्छन्। कम्तीमा 5 देखि 45% सम्म बिरामी भएको सर्नेको पाइयो। र त्यो बिरामी भएका मध्ये कति मर्छन् त भन्दा 5% सम्मको मृत्यु भएको पाइन्छ। र अहिलेको डेटा हामीले हेर्ने हो भने अहिले पछिल्लो समयको डेटा हेर्दाखेरि 10% सम्म पनि मरेको पाइयो, बढिरहेछ, मृत्यु दर चाहिँ बढेको छ। भनेको 100वटामा 45वटा बिरामी भयो भने चाहिँ त्यसको 10% चाहिँ के गर्ने त मर्न सक्ने भयो, 4-5वटा कम्तीमा मर्ने भए। त्यही भएर मृत्युदर तुलनात्मक रूपमा अरू रोगभन्दा कम चाहिँ हो। अझ विशेष गरी सानो जनावरहरू बढी मर्छ हैन। लोकल जातिले यसलाई चाहिँ स्थानीय जातका गाई भैँसीहरू छ, के अरे गाईहरू छन् भने त्यसलाई मजाले लड्न सक्छ, प्रतिरोधात्मक क्षमता राम्रो छ। तर होइन, बढी क्रस ब्रेड गरेका छन् होइन, अथवा चाहिँ प्योर जातका चाहिँ बाह्य प्रजातिहरू छन् भने चाहिँ तिनीहरूमा मृत्युदर उच्च भएको पाइएको छ फिल्डमा पनि। र अर्को ज्वरो, यो रोग हामीले सुरुमा मानिसहरूलाई एकदमै कन्फ्युजन हुनुहुन्छ, एकदम कन्फ्युज भइदिनुहुन्छ किसानहरू चाहिँ होइन, एलर्जी आयो कि, खानपिन छोड्या हुन्छ, यही केही किराकिरीहरूले टोकेर हो कि भन्ने चाहिँ धेरैलाई आशंका हुन्छ। र यो रोग लाग्दाखेरि सुरुमा थाहा पाउने माध्यम भनेको खाना बन्द गरिदिन्छ, 104 डिग्री अथवा त्योभन्दा माथिको ज्वरो चाहिँ देखा पर्छ, हेर्नुहोस् है। त्यसै गरी चाहिँ नाकहरूबाट होइन, त्यसपछि आँखाहरूबाट होइन, त्यहाँ चाहिँ पदार्थहरू निकाल्ने होइन, सिगान बग्ने, कचेराहरू देखिन थाल्ने, एकदम धेरै फिज देखिन्छ। अनि शरीरका चाहिँ जुन पहिलेदेखि भएका जुन गिर्खाहरू छन् है, जसलाई हामी लिम्फ नोड भन्छौँ प्राविधिक भाषामा, हो त्यो चाहिँ सुन्निएको पाइन्छ। किनकि सङ्क्रमण भएको कारणले गर्दाखेरि ती जुन गिर्खाहरू छन् सुन्निएको पाइन्छ। अनि कतिपय जनावरहरूमा चाहिँ सबैमा यो देखिन्छ भन्ने छैन। कतिपय जनावरहरूमा के पनि पाइयो भन्दाखेरि घाँटीको तल चाहिँ पानी भरिन्छ, घाँटीको तल पानी भरिन्छ। त्यसै गरी दुध दिने जनावरहरू छ भने दुध उत्पादन पनि घटेको पाइयो, अत्याधिक रूपबाट चाहिँ दुध उत्पादन घट्छ। एउटा त कारण के हो, खाना खाइदिन्न होइन, त्यसै गरी सङ्क्रमण भइसकेको छ, दुध स्वतः घट्ने भयो। र यो रोग लागेर घटेको दुध फेरि निको भइसकेपछि त्यो पहिलाको अवस्थामा आउन दुध उत्पादन एकदमै गाह्रो पाइयो है। यो कुरा पनि एकदमै हामीले लक्षणहरू चाहिँ हामीलाई थाहा हुनैपर्छ। यदि हामी किसान हो, हामीले पाल्छौँ भनेपछि हामीलाई चाहिँ के के लक्षण देखिँदो रहेछ त भन्ने कुरा जानकारी हुन जरुरी छ। सबैमा यी सबै लक्षण देखिन्छन् भन्ने छैन, हेर्नुहोस् है त, सबैमा सबै लक्षण देखाउँछन् भन्ने छैन, त्यो कुरा पनि एकदमै ख्याल गर्नुपर्छ। सबैमा गिर्खा नदेखिन पनि सक्छन्। अनि अर्को लक्षणहरूमा हामी हेर्नु पर्दाखेरि हेर्नुहोस् त, शरीरका विभिन्न ठाउँहरूमा, विशेष गरी यो घाँटीको भागमा, मुखको भागहरूमा अझै बढी पाइयो है त। विभिन्न किसिमका चाहिँ 10 देखि 45 मिलिमिटरसम्मका चाहिँ गिर्खाहरू देखिने। अनि साना साना बाछो बाछीहरू अथवा चाहिँ पाडापाडीहरूमा पनि यो खुट्टाको जोर्नी हेर्नुहोस् त, हो यो जोर्नीहरू पनि सुन्निएको पाउँछ। त्यसै गरी भैँसीमा पनि यो धेरैलाई थाहा नहुन पनि सक्छ, भैँसीमा पनि यो रोग देखिन्छ। भैँसीमा अलिक कम देखिन्छ, धेरै कम देखिन्छ भैँसीमा चाहिँ, तर देखिएकोमा चाहिँ यो एकदम अलिक फरक प्रकृतिको केस पाइएको थियो। यसमा पनि पोजिटिभ नै आएको थियो हामीले निदान गर्दाखेरि। र यो अरू कोही पनि शरीरमा गिर्खाहरू छैन, हेर्नुहोस्, खाना कम खाइदिएको छ, यहाँ एउटा मात्र गिर्खा आएको थियो। त्यसपछि यो अगाडिको एउटा खुट्टा चाहिँ एकदमै सुन्निएको थियो। यो सैना महिनाको केस हो र यसमा चाहिँ लम्पी स्किनको ल्याब प्रयोगशालामा चाहिँ टेस्ट गर्दाखेरि यो पनि पोजिटिभ आयो। भनेपछि लक्षण यस्तै प्रकृतिका देखिन्छन् भन्ने चाहिँ हजुरले बोकेर चाहिँ हिँड्नु भएन माइन्डमा चाहिँ, किनभने भाइरसले आफ्नो प्रजाति अनुसार, उसको रोग प्रतिरोधात्मक क्षमता अनुसार होइन, विभिन्न किसिमका लक्षणहरू फरक फरक ठाउँमा देखाउन सक्छ। अनि ती गिर्खाहरू हामीले हेऱ्यौँ भने कुनै चाहिँ यत्तिकै सुक्छन्, र कुनै कुनैमा चाहिँ यसरी यो घाउ भइदिन्छ, घाउ बगेर फुटेर उकिएर त्यहाँबाट चाहिँ पिपहरू बग्ने, त्यहीँ झिङ्गा लाग्ने, किरा पर्ने हुन थाल्छ। यो चाहिँ यो देवदहको गौशालामा भएको जुन गाईको फोटो हो, यो चाहिँ यो जुन घाउ देखिएको छ है, त्यहाँको स्थानीय प्रजातिमा पनि देखियो। प्रश्नहरू सबै आएका छन्, म सबैलाई सम्बोधन गर्छु है त। चन्द्र ओलीजी, अघि पनि मैले भनिहालेँ होइन, यो खुट्टाको जोर्नी सुन्नियो भने के भइदिन्छ त भन्दा यो गाई वस्तुहरूको त एकदमै धेरै तौल हुन्छ र त्यो तौल धान्न बस्न उठ्न एकदमै गाह्रो हुन्छ र त्यो गाह्रो हुनाले गाई वस्तु ढल्छ, उठ्न सक्दैन। र हजुरहरूलाई थाहा हुनै पर्छ, गाई वस्तु 400-500 केजीको जुन वेट हुन्छ त्यस्तो पशु ढलिसकेपछि उठ्न नसक्दाखेरि यदि हामीले सही समयमा चाहिँ राम्रोसँग उपचार गरेनौँ भने यो चाहिँ यो जुन गाई छ यसलाई उठाउन एकदमै गाह्रो हुन्छ र बिस्तारै पछाडिको भागहरू कुहिने होइन, त्यहाँ चाहिँ अक्सिजनहरू नपुग्ने कोषहरूमा, अनि झन् जटिल अवस्थाहरू आउन सक्छ। र यो यता एउटा तस्बिर देख्नु भएको छ, यो यस्तै सिचुएसन भयो। यो ब्याएको गाई हो, यो दायाँतिर जुन गाई ढलेको देख्नु भएको छ, यो देवदहमा, देवदह नगरपालिका, रूपन्देहीको देवदह नगरपालिकाको एउटा फार्ममा चाहिँ गाई ब्याएको गाई ढलिसकेपछि चाहिँ के पाइयो त भन्दा यस्तो अवस्थामा जताततै चाहिँ घाउै घाउ भएको छ, उठ्न सकेन। र हामीले पछि यसलाई चाहिँ अब उपचार गरिसकेपछि पछि चाहिँ यो गाई उठ्न सफल भएको थियो। 2-3 दिनपछि चाहिँ यो उठेको थियो। यो गाई चाहिँ एकदम निको पनि भयो। भनेको सही तरिकाले सही उपचार प्रणाली हामीले लक्षण अनुसारको अपनायौँ भने चाहिँ निको पनि बनाउन सकिँदो रहेछ। त्यसै गरी अरू यदि गाईबस्तुहरू चाहिँ गर्भ अवस्थामा छ भने चाहिँ विशेष गरी अगाडिको 3 महिना, अगाडिको 3 महिना होइन, गर्भ बसेको 3 महिनामा छ भने अथवा 3 देखि 6 महिनाको बिचमा छ भने चाहिँ पशुहरूले आफ्नो गर्भ फालेको पाइयो, गर्भ तुइएको पाइयो। पशुहरूको गर्भ तुइने र होइन बिहा अब गर्भ खोज्ने अवस्थाको छ, ऋतुचक्रमा आउनुपर्ने अवस्था छ भने बाँझोपन पनि समस्या देखियो। एकदमै बरकरार, एकदमै धेरै पशुहरूमा बाँझोपन को समस्या पनि देखिन्छ। त्यही भएर एकचोटि लम्पी स्किन लागिसकेपछि निको भए पनि ऊ पशु बाँझो भयो भने त किसानहरूलाई त धेरै घाटा भयो नि त, आर्थिक रूपबाट पनि घाटा भयो। अब त्यो गाई हामीले अहिले छाडा रूपबाट फाल्न के अरे छोड्न पनि सकिँदैन, हाम्रो धर्मसँग पनि जोडिएको कुरा भयो होइन। त्यही भएर त्यो एकदमै र बाँझो गाई हामीले धेरै लामो समय पाल्न सक्ने अवस्था पनि हाम्रो आर्थिक अवस्था हुँदैन होइन, यस्तो सङ्क्रमणकालीन अवस्थामा। त्यो कारणले गर्दाखेरि धेरै सोचबुझ पुऱ्याएर चाहिँ हामीले यसको उपचार चाहिँ गर्न आवश्यक छ। अब यो रोग कसरी सर्छ त? म सबै प्रश्नहरू सबैले च्याट बक्समा राख्नु होला, सबै प्रश्नहरूको म उत्तर दिन्छु है त अन्तिममा।
हुन्छ किरणजी, हामी पनि यहाँ मोडरेट गरिरहेछौँ। यो औपचारिक तालिमको स्लाइड सकाएपछि अनि प्रश्नहरू हामी लिन्छौँ।
हस्। यो रोग सर्ने माध्यम भनेको विशेष गरी दुई तरिकाबाट रोग सर्न सक्छ। हेर्नुहोस्, अब अहिले एउटा गोठ छ सपोज होइन, ए भन्ने जस्तै हर्क भन्ने किसानको चाहिँ के छ त गोठ छ, उहाँले चाहिँ 100वटा गाई पाल्नु भएको छ, एउटामा उहाँको छिमेकीमा पनि देखिएको थियो। अब त्यो छिमेकीदेखि उहाँको गाईमा कसरी सर्यो त भन्दाखेरि त्यहाँ मुख्य भूमिका किराकिरीहरू, उपियाँ, मच्छेडहरू होइन, किर्ना, झिङ्गा हो, यस्ता जुन किराकिरीहरूले पनि सारिदिन्छ है। अर्को अब एउटै फार्ममा अब हर्कजीको एउटा चाहिँ गाईलाई देखा पर्यो, अब अर्को गाईमा कसरी सर्न सक्छ त? एक त किराकिरीहरूले पनि सार्ने भए, अर्को त्यो मात्र होइन, गाईहरूको त के हुन्छ त, अब उसलाई टोकिसकेपछि त लक्षण देखिन थाल्छ 4-5 दिनपछि, फिजहरू निस्किन्छ, आँखाबाट चाहिँ कचराहरू निस्किन्छ, नाकबाट सिगानहरू निस्किन्छ, दुध हुन्छ, त्यसपछि एउटै भाँडा सेयर गरिन्छ होइन, हुन्डी पनि एउटै हुन्छ। त्यो कारणले गर्दाखेरि डाइरेक्टली पनि सरेको पाइयो, डाइरेक्ट पनि सर्दो रहेछ। अथवा कहिलेकाहीँ त कस्तो पनि पाइयो भन्दा त्यो प्राविधिकहरूले उपचार गर्ने त्यही निडल अरू रोग जस्तो सोचेर त्यही सिरिन्ज चाहिँ अरूमा प्रयोग गरिदिने हो। त्यसरी पनि प्राविधिकहरूले पनि कतिपय ठाउँमा जानकारी नभएर सारेको पनि पाइयो। अनि अर्को कुरा, ब्याउने पशु छ, अन्तिम पशु छ भने चाहिँ त्यो बेला गर्भ तुइन सक्ने चान्स कम हुन्छ र जन्मेकोमा फेरि स्वत पाठेघरको माध्यमबाट पनि सरेको पाइयो, बच्चामा पनि देखिन्छ। यसरी बिना किराकिरी पनि सर्ने भयो डाइरेक्ट कन्ट्याक्टबाट है। अर्को के गर्ने भयो त, अब पशु, अब यहाँ देवदहको पशु छ, अब के गर्नुभयो त उहाँले त सियारी गाउँपालिकामा अथवा बझाङ लान पर्यो यहीँबाटै। अब के गर्नुहुन्छ त्यो 4-5 दिनसम्म अथवा कहिलेकाहीँ त 3-4 हप्तासम्म पनि लक्षण देखिँदैन। अब त्यो लक्षण नदेखिसकेपछि त्यो गाई त स्वस्थ देखिन्छ, तर उसँग त रोग हुन्छ नि हो। त्यो सार्न अब लिएर जानुहुन्छ कहाँ त, बझाङ लानुहुन्छ, चैनपुर लानुहुन्छ। अब चैनपुरमा पहिला रोग थिएन, अब त्यो पशुले आफै रोग लिएर गयो। यसरी टाढा सार्ने माध्यम भनेको यो के हो त, ढुवानीबाट पनि सर्छ। बुझ्नुभयो नि? यसरी नजिकबाट पनि डाइरेक्ट कन्ट्याक्टबाट सर्ने भयो। अर्को कुरा चाहिँ हजुरलाई नजिकबाट पनि डाइरेक्टली सर्ने भयो, अर्को चाहिँ ढुवानीको क्रमबाट चाहिँ सर्ने भयो। र यो रोग विशेष गरी मल खाद जुन भन्छौँ हामीले, मल राख्ने ठाउँ, त्यो मल खादमा चाहिँ यसका भाइरसहरू चाहिँ अलिक धेरै लामो समयसम्म रहन सक्छन्, धेरै लामो समयसम्म रहन सक्छ मलखादमा, भनेको 21 दिनसम्म पनि जीवित अवस्थामा रहन सक्ने सम्भावना छ भनेर कतिपय पेपरहरूमा भनेको छ। त्यसमा अब अनुसन्धान त हामीले गर्न भ्याइसकेका छैनौँ होइन, तर बाहिरतिर भएको अनुसन्धान यो त धेरै पहिला देखिएको थियो है। अब कहाँ देखिएको थियो हामी आउँछौँ। अब यस्तो भाइरस, यस्तो डरलाग्दो भाइरस चाहिँ नेपालमा कसरी आइपुग्यो थोरै थाहा पाउँ है त। यो पहिलोचोटि चाहिँ 1929 मा अफ्रिका जुन महादेशको जाम्बिया भन्ने देशमा पत्ता लाग्यो। हेर्नुहोस्, अब मैले अघि पनि भनिसकेँ यो रोग यति छिटो फैलिँदो रहेछ कि केही वर्षभित्रै अफ्रिकाको सबै मुलुकहरूमा फैलियो। त्यो बेला त्यति ढुवानी त्यति धेरै हुन्थेन होइन। अब मासुको माध्यमबाट, अब ढुवानीको माध्यमबाट पनि अफ्रिकाबाट बाहिर पनि पुग्यो यो सन् 1989मा। त्यसपछि के गर्यो त 2012सम्म आइपुग्दासम्म, हेर्नुहोस् है त, 2012 सम्म आइपुग्दासम्म मध्यपूर्व, दक्षिण पूर्वी युरोप, रसिया, काजाकिस्तान होइन हुँदै बङ्गलादेश र भारतमा सन् 2019 को जुलाई ताका चाहिँ देखा पर्यो। र 2020 को जुन अथवा चाहिँ 2077 साल असार हाम्रो जुन कोरोनाको एकदम महामारी फैलिरहेको बेला भनौँ हामीले, त्यो बेलामा चाहिँ नेपालमा पनि प्रमाणित भएको पाइयो। हेर्नुहोस् है त, हाम्रो नेपालमा आएको कुन बेला रहेछ त, सन् 2020 भनेको त 3 वर्ष भएको रहेछ नेपालमा आएको चाहिँ यो रोग। यसरी चाहिँ नेपालसम्म आइपुगेको थियो। हेर्नुहोस् है, अब नेपालमा सुरुमा कता आयो त भन्दाखेरि विशेष गरी पूर्वतिरबाट आएको भन्छ है त। अहिले प्रमाणीकरण चाहिँ कोशी प्रदेशको मोरङ, झापा, सुनसरी, इलाम जिल्लाहरूमा चाहिँ एकदमै पशुहरूमा ज्वरो आउने, बिरामी हुने लक्षण देखाएपछि त्यहाँबाट चाहिँ केन्द्रीय प्रयोगशालाबाट चाहिँ प्राविधिकहरू गएर होइन, त्यहाँबाट चाहिँ स्याम्पलहरू लिएर होइन PCR प्रविधिद्वारा चाहिँ परीक्षण गर्दाखेरि के पाइयो त भन्दा त्यो रोग त लम्पी स्किन रोग भएको भनेर प्रमाणित गरियो। त्यसपछि बिस्तारै कोशी प्रदेश हुँदै तपाईँको चाहिँ मधेस प्रदेश हुँदै बागमती प्रदेश, लुम्बिनी प्रदेश होइन, किन जुन विशेष गरी यो बोर्डरको एरियामा हाम्रो भारतसँग जोडिएको जुन सीमा जुन नाकाहरू छ त्यहाँ चाहिँ बढी गाईहरू बिरामी भए उस्तै लक्षण देखाएर र तिनीहरूमा पनि परीक्षण गर्दाखेरि चाहिँ पोजिटिभ भएको पाइयो। यसरी चाहिँ अब अहिले पछिल्लो समय यो जुन 2000 जुन 80 साल अथवा 79 सालको अन्तिम समयमा हामीले हेर्दाखेरि चाहिँ तराई जिल्लामा सीमित भएको यो रोग ढुवानी मार्फत राम्रो ढुवानी ऐन नभएको कारणले गर्दाखेरि सरकारले पनि अलिकति राम्रोसँग चाहिँ जसरी बर्ड फ्लूलाई कन्ट्रोल गर्दा जति खर्च थियो, जति चाहिँ परिचालन गरिरहेको हुन्थ्यो, त्यो अनुसारले यो रोगलाई अझ बढी प्रायोरिटीमा नपार्नाले यो रोग हिमाली जिल्लाहरूमा पनि अहिले प्रमाणित भइरहेको अवस्था छ। र समयमै एउटा ऐनको कमी भयो होइन, अथवा चाहिँ निर्देश त्यो जुन कानुनी प्रावधानको कमी हुने कारणले गर्दाखेरि भ्याक्सिन पनि नेपालमा भित्रिन सकेन। अफ्रिकामा त उहिल्यै भ्याक्सिन आइसकेको थियो, इन्डियामा पनि सुरुवाती चरणमा चाहिँ विभिन्न भ्याक्सिनहरू अरू रोगका पनि भ्याक्सिन प्रयोग गरियो, म पछि आउँछु त्यसमा। मजाले भ्याक्सिन चाहिँ उपलब्ध थियो, अझ सहुलियतमै भ्याक्सिन पाइन्थ्यो। नेपालमा बल्ल अहिले त्यो पनि प्राइभेट स्तरबाट, निजी स्तरबाट चाहिँ भ्याक्सिनहरू अब किसानले लगाउन चाहेमा चाहिँ भ्याक्सिन उपलब्ध भइसकेको छ र त्यो अलिकति महँगो पनि होइन, आर्थिक रूपबाट अलिकति एक्सपेन्सिभ पनि छ। अब यो रोग लागिसकेपछि सुरुमा अब किसानले त प्राविधिकसँग जोडिने हो, प्राविधिकहरूले चाहिँ स्थानीय स्तरमा जुन गाउँपालिकाहरू छ, स्थानीय तहमा चाहिँ जानकारी गराउनु पर्यो यस्तो लक्षण देखिरहेको छ, किनभने यो रोग पनि रिपोर्ट गर्नुपर्ने रोग हो होइन। हामीले चाहिँ यहाँ नेपालमा रिपोर्ट गर्नु पर्यो, त्यसपछि त्यो रिपोर्टिङ कहाँ पुग्छ त, यसको पनि जुन मानिसको विश्व स्वास्थ्य सङ्गठन भए जस्तै OIE मार्फत चाहिँ हामीले जानकारी गराउनु पर्ने हुन्छ, यो रोग चाहिँ नेपालमा पनि यो ठाउँमा देखा पर्यो है भनेर अझ सकेसम्म त म्याप सहित, GPS सहित हामीले रिपोर्टिङ गर्न आवश्यक हुन्छ। त्यसका लागि के गर्ने त होइन, लक्षण देखेको आधारमा हामीले लम्पी भनेर त हुँदैन, त्यसलाई चाहिँ ल्याब स्तरबाट चाहिँ प्रमाणीकरण हुन जरुरी छ। अब ल्याबमा पठाउनका लागि कस्ता कस्ता नमुनाहरू चाहिँ प्रयोग गर्न सकिन्छ त, यदि कोही प्राविधिक साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदम काम लाग्छ। अवस्था हेरेर घाउ अब पछिल्लो चरणमा छ, भर्खरै घाउ देखिरहन थालेको छ, घाउ उकिरहेको छ भने त्यो घाउको स्वाबहरू होइन, त्यो घाउका चाहिँ जुन पाप्राहरू छन् त्यसलाई चाहिँ VTM भन्छ, भाइरल ट्रान्सपोर्ट मिडियामा राखेर चाहिँ हामीले पठाउन सक्छौँ प्रयोगशालामा। पिप पनि परीक्षण गर्न सकिन्छ, रगत पठाउन सकिन्छ, अथवा रगतभन्दा राम्रो चाहिँ रगतबाट सिरम निकालेर हो यो सिरम चाहिँ हामीले पठाउन सक्छौँ र PCR प्रविधिद्वारा यसको चाहिँ यो पशुलाई चाहिँ लम्पी स्किन छ छैन भनेर यो रिजल्ट आइपुग्छ। छ भने के गर्ने त, हामीले फेरि रिपोर्ट कुर्नु चाहिँ हुँदैन, उपचारको लागि चाहिँ उपचार चाहिँ कन्टिन्यू गर्नुपर्छ, रिपोर्ट चाहिँ कुर्नु हुँदैन, किनभने भए पनि नभए पनि गाई त स्वस्थ हुनु पर्यो। रिपोर्टिङ यो चाहिँ रिपोर्ट त कसका लागि हो त भन्दाखेरि रिपोर्टिङका लागि हो। पशुलाई निको बनाउने प्रक्रिया चाहिँ हामीले सुरु गरिहाल्नुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ यो यस्तो केसहरूमा चाहिँ चाँडोभन्दा चाँडो रेस्पोन्स गर्न चाहिँ एकदमै जरुरी हुन्छ। हजुरहरूले स्थानीय तहलाई होस्, चाहे चाहिँ जिल्ला स्थित विज्ञ केन्द्रहरू छन् होइन, अझ तपाईँ चाहिँ प्रयोगशालाको नजिक हुनुहुन्छ भने प्रयोगशालामै गएर पनि तपाईँले चाहिँ कन्सर्न राख्न सक्नुहुन्छ। त्यसै गरी मैले हजुरहरूको धेरै प्रश्न लिने सोच बनाएको कारणले गर्दाखेरि सुरुमा मैले अलिकति आवश्यक कुराहरू मात्रै राखिदिन्छु है। अब यो उपचार अथवा रोकथाम, अब हामीलाई थाहा नै छ रोग लाग्न नदिनु नै सबैभन्दा ठुलो कुरा हो एक नम्बरमा हो। यो रोग लाग्न नदिनका लागि के हो त सर्वप्रथम भन्दाखेरि भ्याक्सिनेसन पहिलो नम्बरमा आउँछ, खोप पहिलो नम्बरमा आउँछ हैन। रोग लाग्नै नदिनको लागि चाहिँ यी भनेका खोपहरू हुने। हेर्नुहोस्, लम्पी भ्याक्स इन्डियामा छ है। त्यसै गरी लम्पी सिल्ड जुन नेपालमा मैले अहिले आएको अथवा चाहिँ त्यसलाई चाहिँ इजाजत दिएको भनेको यो लम्पी सिल्ड यान भन्ने जोर्डनमा बनेको भ्याक्सिन छ। हो, यी दुईटा यी भ्याक्सिन चाहिँ यो नेपालमा चाहिँ हामीले पाउन सक्ने भनेको यो भ्याक्सिन छ अहिले हैन, जसले मेरो स्वस्थ पशुलाई भ्याक्सिन खोप लगाउँदाखेरि जहिले पनि स्वस्थ पशुलाई चाहिँ हामीले खोप लगाउन सकिन्छ है। र यो खोप लगाइसकेपछि यसको अवधि चाहिँ 2 वर्ष छ है। अनि अब हजुरले व्यक्तिगत तौरबाट चाहिँ तपाईँले बाहिरबाट भ्याक्सिन ल्याउन त्यस्तो पाइँदैन नियमले। तपाईँले नेपालमा जे भ्याक्सिन उपलब्ध छ त्यही भ्याक्सिन चाहिँ हजुरहरूले लगाउनु पर्ने हुन्छ। अर्को भाइरस रोगले लाग्ने जुनसुकै रोग छन् त्यसको ठ्याक्कै सिधा उपचार चाहिँ हुँदैन। भन्न खोजेको अर्थ भाइरल डिजिजको, भाइरसले गर्दाखेरि लाग्ने रोगको उपचार हुँदैन। अब के गर्ने त भन्दा त्यसले कस्तो लक्षण देखाइरहेको छ, कहाँ असर गरेको छ, हो त्यो लक्षण अनुसारको उपचार चाहिँ फेरि प्रभावकारी हुन्छ हो। अब घाउहरू भएको छन्, घाउहरू सुकाउनु पर्यो हो, त्यस्तो अवस्थामा चाहिँ एन्टिबायोटिकहरूको प्रयोग गर्नै पर्यो। त्यसै गरी जोर्नीहरू सुन्निएको छ, जोर्नीहरू सुन्निएको छ होइन, तर के गरे अब पशु चाहिँ ब्याउने छैन, गर्भ अवस्थामा छैन भने हामीले स्टेरोइडहरू युज गर्न सकिन्छ होइन, त्यसले एकदमै जोर्नीहरूलाई सुन्निएको घटाउनमा एकदमै हेल्प गर्छ। त्यसै गरी ज्वरो आएको छ, ज्वरो घटाउनका लागि त्यस्तै किसिमको दुखाइको औषधि कम गर्नको लागि अब प्यारासिटामोल, मेलोक्सिक्याम जस्ता औषधिहरू युज गर्न सकिन्छ होइन। कमजोर भएको छ होइन, भिटामिनहरू सँगसँगै मासु के अरे इन्जेक्सनबाट पनि दिन सकिन्छ, खुवाउन पनि सकिन्छ। अब लखतरान भएर कमजोर भएर चाहिँ ढलिसक्यो होइन, तागत चाहियो, खाना खाएको छैन भने ग्लुकोजहरू त्यसै गरी चाहिँ साल्टहरू पनि हामीले होइन नसा माध्यमबाट चाहिँ हामीले चढाउन सक्छौँ। त्यसरी चाहिँ ढलेको गाईलाई उठाउनु छ भने यसरी 2-3 दिनसम्म, 1-2 दिनसम्म आवश्यकता अनुसार चाहिँ यसरी ग्लुकोजहरू दियौँ भने नसाको माध्यमबाट। त्यसै गरी गाईलाई उठाउनको लागि काउलिफ्ट प्रयोग गर्न सकिन्छ ढलेको गाई छ भने। त्यसरी उपचार गर्दाखेरि धेरै प्रभावकारी पाइयो, किनभने गाईको वेट ठुलो हुन्छ, ढलेकै अवस्थामा उल्टाउने र पल्टाउने गरेर मात्रै गाई उठाउन सकिन्न। त्यो कारणले गर्दाखेरि काउ लिफ्ट प्रयोग गरिएका गाईहरूमा र काउ लिफ्ट प्रयोग नगरिएका गाईहरूमा होइन उपचार चाहिँ नगरेकाहरूमा प्रभावकारी पाइएन। त्यो कारणले गर्दाखेरि हजुरहरूको अहिले गाउँठाउँमा स्थानीय तहमा तपाईँले काउ लिफ्ट चाहिँ सजिलै पाउन सक्नुहुन्छ। यो लम्पी रोग लाग्दाखेरि मात्र होइन, अरू रोग लाग्दाखेरि खुट्टा फ्र्याक्चर भयो अथवा कुनै कारणले चाहिँ कमजोर भएर ढल्यो भने त्यो अवस्थामा काउ लिफ्ट प्रयोग गरेर निको बनाउन सकिन्छ, धेरै सहज हुन्छ। त्यसै गरी अहिले नेपालमा चाहिँ विभिन्न प्राविधिकहरूले चाहिँ यो प्रयोग नगरेको तर एकदमै राम्रो मानिएको उपचार भन्ने पद्धति भनेको यो कोरोना भाइरसमा पनि यो धेरैले प्रयोग कुनै देशहरूमा चाहिँ प्रयोग गर्नुभएको थियो, मिथाइलिन ब्लू भन्छ। यो मिथाइलिन ब्लू को 0.1% को सल्युसन, 0.1% को सल्युसन चाहिँ प्रयोग गर्दाखेरि खुवाउँदाखेरि एकदमै प्रभावकारी पाइयो। हेर्नुहोस् है त, 0.1% सल्युसन भनेको 1 ग्राम यो धुलोमा हुन्छ, 1 ग्राम 1 लिटरमा हामीले राख्न सक्छौँ। 1 लिटर जुन पानी छ त्यो पानीमा चाहिँ हामीले 1 ग्राम पाउडर राख्ने त्यसपछि ठुलो गाईहरू छ भने, ठुलो गाई भैँसीहरू छ भने चाहिँ 300 देखि 600 ml सम्म खुवाउन सकिन्छ। सानो छ भने 150 ml सम्म खुवाउन सकिन्छ। खुवाउने नै हो र खुवाउने पनि उत्तिकै प्रभावकारी छ है। त्यसै गरी यो जुन जहाँनिर घाउहरू भएको छ त्यहाँ हामी स्प्रे गरिदिन पनि सक्छौँ, छर्किदिन पनि सक्छौँ। यसरी छर्किँदाखेरि पनि प्रभावकारी पाइयो, घाउहरू छिटो सुक्ने। 3 देखि 4 दिनमा यसो गर्दाखेरि 3 देखि 4 दिनमा ज्वरो पनि घटेको पाइयो होइन। त्यसै गरी जुन घाउहरू पनि सुकेको पाइयो। अर्को के गर्न सकिन्छ, यहाँ मैले मेरै तस्बिर युज गरेको छु। यो शुद्धोधन गाउँपालिकाको यो मोडर्न इन्टिग्रेटेड फार्ममा चाहिँ हामीले यसरी आउटब्रेक भएको छ भनेपछि गएर डिसइन्फेक्ट गर्यौँ, छेउछाउको वातावरणलाई निर्मूलीकरण गर्ने होइन। त्यसमा चाहिँ भाइरस रहेका जुन ठाउँहरू मैले अघि पनि भने, मलखादहरू होइन, मलखादहरू, त्यसै गरी भाइरस जुन रहिरहने चाहिँ विभिन्न जुन वरपरको वातावरणहरू छ, हुन्डीहरू छन्, हो त्यो ठाउँ सबैलाई नै हामीले निर्मूलीकरण गरेका छौँ। निर्मूलीकरणको लागि चाहिँ तपाईँले कुखुरामा नै प्रयोग गर्ने जुन भाइरस मार्ने औषधिहरू छन् त्यही युज गर्न सक्नुहुन्छ। तर त्यसलाई चाहिँ के गर्न पर्यो त, रेसियो भनेको 5 ग्राम तपाईँको 1 लिटर पानीको दरले। अब हामीले यसलाई छर्किने कि फ्युमिगेसन, हामीले यो गरेको भनेको फ्युमिगेसन हो होइन, यसको फैलाइदिएको, धुवा फैलाइदिएको होइन। अब छर्किने हो भने चाहिँ फेरि यसमा ऊ घटाउन सकिन्छ, 3 ग्राम प्रति 1 लिटरको दरले पनि गर्न सकिन्छ। डोज अलिकति घटायो भने पनि प्रभावकारी पाइन्छ। र त्यो ठाउँमा कम्तीमा 10 सेकेन्डसम्म त्यो औषधि रहिरह्यो भने त्यहाँका रहेका विषाणु जीवाणुहरू सबै निर्मूलीकरण हुन्छन्। त्यसरी निर्मूलीकरण यो जुन गर्दाखेरि शरीरमा गर्ने होइन है, यो कुरा ख्याल गर्नुहोस्, वातावरणमा गर्ने हो। शरीरमा चाहिँ छर्किने काम चाहिँ गर्नु भएन। वातावरणमा अथवा छेउछाउको एरियामा चाहिँ हामीले त्यसरी गर्न सक्छौँ। अर्को के गर्न सकिन्छ त, आखिरमा सार्ने माध्यम त के रहेछ भन्दाखेरि यी किराकिरीहरू रहेछ। यी चाहिँ भेक्टर रहेछन्, जसलाई हामी प्राविधिक भाषामा भेक्टर भन्छौँ। यिनीहरूले सार्ने काम गर्दो रहेछ। भनेपछि पहिलो नम्बरमा टार्गेट त के हुनु पर्यो त भन्दा यीलाई हामी के कारणले हटाउन सक्छौँ? जस्तो तपाईँको एउटै गाई छ भने तपाईँले झुलै प्रयोग गरिदिन सक्नुहुन्छ छ भने, होइन? धेरै छन् भने अब छेउछाउको एरियालाई सफा गर्नु पर्यो अथवा मच्छर मार्ने औषधिहरू पनि छर्किदिन सक्नुहुन्छ। शरीरमा चाहिँ किर्नाहरू छ भने किर्ना झार्नको लागि प्रयोग गरिने आइभरमेक्टिन औषधिहरू छन्, तिनी खुवाउन पनि सक्नुहुन्छ, छालामुनि दिन पनि सक्नुहुन्छ। उपियाँहरू छन् भने खोर फेरि सफा गर्न पर्यो राम्रोसँग, होइन? यसरी यी जुन भेक्टर जसले सार्ने काम गरेको हुन्छ तिनीहरूलाई पनि हामीले हटाउनु पर्ने हुन्छ रोग अरूमा लाग्न नदिनको लागि। अब यसले चाहिँ मैले अघि पनि जोडेँ, यो मिथाइलिन ब्लूले कसरी काम गर्छ यो त प्राविधिक कुरा हो, तैपनि म भनिदिन्छु। यसले चाहिँ के गरिदिनु रहेछ त भन्दा मैले अघि नै भने नि, डिएनए जुन भाइरस छ त्यो भाइरसको जुन रेप्लिकेसन गर्ने, त्यो चाहिँ त्यसले प्रजनन गर्ने विधि छ त्यहाँ गएर ब्लक गरिदिन्छ, जस कारणले गर्दाखेरि यो खुवाइसकेपछि होइन भाइरसले थप आफ्नो जलवा जुन देखाउन पाउँदैन र भाइरस थप असर गर्न नपाइसकेपछि भाइरसको चाहिँ निर्मूलीकरण हुन्छ है। त्यही भएर यो मिथाइलिन ब्लू भन्ने औषधि चाहिँ धेरै प्रभावकारी पाइन्छ। यो छर्किन पनि मिल्ने, खुवाउन पनि मिल्ने है। अब
हुन्छ, म मोडरेट गरिदिन्छु ल किरण भण्डारी, तपाईँलाई पनि सजिलो हुन्छ होला।
हस् हस्, स्योर स्योर, हुन्छ हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। यो एकदमै समय सुहाउँदो परिप्रेक्ष्यमा चाहिँ तालिम सञ्चालन गरिदिनु भयो र यहाँ प्रश्नहरू पनि साथीहरूले धेरै नै राम्रो प्रश्नहरू पनि सोध्नु भएको छ र केही प्रतिनिधित्व प्रश्नहरू सबै त लिन नसकिएला, केही प्रतिनिधित्व प्रश्नमा चाहिँ धेरैजना साथीहरूको बुझ्न इच्छा अथवा प्रश्नहरू चाहिँ के रहेछन् भन्दा चाहिँ यो गाई भैँसीमा मात्रै सीमित छ कि बाख्राहरू कुखुराहरू लगायत अन्य पशुमा पनि देखिन्छ र त्यो साथसाथै जुनोटिक डिजिज हो कि होइन? मैले बुझेअनुसार चाहिँ जुनोटिक भनेको चाहिँ जनावरबाट मान्छेमा सर्ने खालको रोगहरूलाई जुनोटिक भनिन्छ र यो अहिले लम्पी स्किन डिजिज जुनोटिक हो कि होइन? र अलिकति यो जोग्राफिकल लोकेसनको कुराहरू तपाईँले पनि जोड्नुभयो, हिमाली क्षेत्रतिर बढी गइरहेछ, त्यता गइरहेछ ढुवानीको कारणले हो। तर यो भाइरस चाहिँ अलिकति तातो चिसो मन पराउने त्यस्तो के यसो प्रकृतिहरू छन् कि, त्यो पनि थोरै यो विषयमा चर्चा गरिदिनुहोस् न।
ओके, हुन्छ, म क्रमबद्ध रूपबाट चाहिँ ती क्वेसनहरू संवेदन गर्ने प्रयास गर्छु। पहिलो नम्बरमा चाहिँ धेरैको प्रश्न पनि आयो जुनोटिक रोगको कुरा है। हामी के कुरा चाहिँ जान्न जरुरी छ भन्दा जुनोटिक रोग हुनका लागि दुईटा कुरा फ्याक्टर हुनैपर्छ। पशुबाट मानिसमा रोग सर्नु पर्यो एउटा हो, तर त्यो पशु कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो पशु ढाड भएको पशु हुनु पर्यो, मेरुदण्ड भएको पशु हुनु पर्यो। त्यसबाट मानिसमा सर्ने रोग जुनोटिक रोग हो। र यो लम्पी स्किनको केसमा त्यस्तो कुनै पनि आधार छैन, यो मानिसमा सर्दैन। एउटा पशुबाट अर्को पशुमा सर्ने भयो, तर क्रस पनि छैन। फेरि त्यो प्रजाति तपाईँको गएर बाख्रामा सोध्नुभयो, बाख्राहरूमा सरेको पाइया छैन, तर त्यही प्रजातिको जुन क्याप्रीपक्स भाइरस छ हो, त्यसले बाख्राहरूमा चाहिँ जुन गोट पक्स भन्छौँ हामीले, गोट पक्स जुन बाख्राहरूको मुहालो हो, त्यो चाहिँ लागेको छ, त्यही जेनेटिकले गरेको छ। तर यो लम्पी जस्तो यो लम्पी स्किन चाहिँ बाख्राहरूमा देखिएको छैन। हो, मैले एउटा पेपर के हेरेको थिएँ भन्दा हरिणहरूमा चाहिँ कता कता आक्कल झुक्कल प्रमाणीकरण गरियो भनेर भनिएको छ है, तर बाख्राहरूमा चाहिँ यो लम्पी स्किन देखिएको कुनै पनि आधार छैन। भैँसीमा पनि देखिन्छ, कम छ, धेरै जसो असर गर्ने भनेको गाईहरूमा नै हो।
अझ विशेष गरी यो हाम्रो उन्नत जातको गाईहरूमा अलिक बढी देखिएको होला है यो।
हो, अनि उन्नत जातको गाईहरूमा पनि बढी देखिने है, स्थानीयसँग क्रस भएको छ र क्रस ब्रिड गाईहरूमा देखिए पनि निर्मूलीकरण एकदम सजिलो हुने, उपचार सम्भव हुने। स्थानीय गाईहरूमा चाहिँ उनीहरूले फाइट गर्न लक्षण देखिए पनि त्यो लड्न सक्ने क्षमता चाहिँ एकदमै धेरै पाइयो। तर अहिले हाम्रो के ट्रेन्ड छ त भन्दाखेरि हामीले स्थानीय गाईहरूलाई फेरि धेरै ठाउँमाबाट चाहिँ त्यो लगभग हटिसकेको अवस्था छ। प्योर जातको हामीलाई होल्स्टिन चाहिन्छ, प्योर जातका चाहिँ जर्सी चाहिन्छ। त्यो कारणले गर्दाखेरि धेरै किसानहरू पनि मारमा परेको पाइएको छ।
हुन्छ, एकजना साथीले चाहिँ एउटा भ्याक्सिनकै फोटो खिचेर यो कतिको प्रभावकारी हुन्छ, यो आएको छ भन्नुभएको रहेछ। तपाईँले फोटो देख्न सक्नुहुन्छ, Hemorrhagic septicemia and black quarter vaccine भन्ने एउटा चित्र पठाउनु भएको रहेछ। यसको बारेमा केही छ तपाईँको अनुभव?
छ, यो यस्तो छ, यो भ्याक्सिन हेमोरेजिक सेप्टिसिमिया र यो ब्ल्याक क्वार्टर भनेको यदि यी दुवै रोग लाग्ने भनेको यो जीवाणुद्वारा लाग्ने रोग हो, यो ब्याक्टेरियल डिजिज हो र ब्याक्टेरियल डिजिजको क्रस इम्युनिटी चाहिँ पाइएको छैन यो रोगका लागि। त्यही भएर यदि तपाईँको कसैले चाहिँ यो रोग यो भ्याक्सिन लगाएर त्यो ठिक हुन्छ भन्ने चाहिँ छैन। हो, के चाहिँ पाइएको छ भन्दा बाख्राहरूको मुहालो जुन पक्स को भ्याक्सिन छ त्यो चाहिँ इन्डियामा सुरुवाती चरणमा चाहिँ अरू पशुलाई लाउँदाखेरि 90% भन्दा बढी प्रभावकारी भएको चाहिँ पाइयो। पक्सको चाहिँ क्रस इम्युनिटी दियो, तर यो त बिल्कुलै जीवाणुद्वारा लाग्ने रोग हो, यसको क्रस इम्युनिटी छैन।
हुन्छ, यो भ्याक्सिनहरूको कुरा गरिरहँदा प्राइभेट सेक्टरहरूले अलिअलि सुरुवात गरेको र सरकारी तवरबाट त्यो चासो नभएको कुरा पनि गर्नुभयो। यो चाहिँ कसरी भइरहेछ? हाम्रो भ्याक्सिन आफै बनाइरहेछौँ कि बाहिरबाट ल्याइरहेछौँ? यसको मूल्यहरू पनि एकदम महत्त्वपूर्ण हुन्छ, महँगो छ त तपाईँले भन्नुभयो, यो सम्बन्धी थोरै केही जोडिदिनुहोस् न।
हुन्छ, अब यो भ्याक्सिन भर्खर भर्खरै हामी पनि धेरै सङ्घर्ष गरेर यो भ्याक्सिन चाहिँ भित्राउन सफल भएका हौँ होइन। अब हाम्रो देशको तपाईँहरूलाई सबैलाई थाहा नै छ होइन, पहिलो प्रायोरिटीमा अब अहिले देशका मुद्दाहरू नै अब सुशासनमा रहिरहेको बेलामा चाहिँ होइन, अब जनजीविकाको मुद्दाहरूमा नै सीमित भएको बेलामा चाहिँ यी यस्ता विषयहरूले प्रवेश पाउने त हामीले अब सहजै प्रवेश चाहिँ पाउँदैनन्, त्यो सही कुरा हो। र अहिले चाहिँ अब खुसीको कुरा के हो भन्दा भ्याक्सिनलाई चाहिँ त्यो कानुनी रूपबाट चाहिँ प्राइभेट सेक्टरले ल्याउन चाहिँ पाएका छन्। र त्यो भ्याक्सिन भनेको लम्पी सिल्ड एन भन्ने त्यो जोडनमा बनेको भ्याक्सिन हो। अब यो महँगै छ, यो चाहिँ तपाईँको 5500 6000 अराउन्डमा पर्न जान्छ 50 डोजका लागि। महँगो भ्याक्सिन नै मान्नुपर्छ। यो भनेको एउटा अब गरिब किसानका लागि चाहिँ अब गाह्रै कुरा हो यो।
यो एकदमै महँगै रहेछ। जस्तो भ्याक्सिन पनि हामी रोग लागेको पशुलाई भन्दा पनि रोग लाग्न नदिन चाहिँ हामीले भ्याक्सिन स्केड्युल गर्ने हो होइन।
हजुर,
अनि अब एउटा किसानले एउटा भ्याक्सिनको लागि 5500 6000 भनेको यो निकै मोटै मोटै रकमै छ।
हजुर, एउटा भ्याक्सिन फेरि यस्तो भयो, अब दुई तिनवटा गाईको लागि चाहिँ अब एउटा होल भ्याक्सिन किन्ने कुरा पनि भएन। अब यसमा चाहिँ प्राविधिकहरू सहकार्य गरिदिनु भयो भने चाहिँ सकिन्छ, तर एउटै दुई चारवटा गाई पाल्नको लागि चाहिँ 25 डोज त कम्तीमा किन्नै पर्यो अथवा 30 डोज त कम्तीमा किन्नै पर्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो महँगो पर्न जाने भयो। सरकारले चाहिँ यसलाई चाहिँ अब नेतृत्व गरेर सरकारी स्तरबाट जसरी चाहिँ खोरेतको होइन, जसरी चाहिँ पिपिआरको होइन, जसरी चाहिँ एचएसबिक्यू जुन देखाइराख्नु भएको छ, सरकार जसरी वितरण गर्न गरिरहेको छ त्यसरी चाहिँ गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। अथवा निजी स्तरबाट पनि कुनै भ्याक्सिनेटरहरू खटेर यसलाई चाहिँ एकदम एग्रेसिभली लागेर चाहिँ यसलाई चाहिँ भ्याक्सिन गर्न थाल्यो भने चाहिँ सम्भव हुन्छ। फेरि
कतिवटालाई पुग्छ भनेर सोध्नु भएको छ एकजना साथीले, यो जुन डोज 50वटा भन्नुभयो।
यसको चाहिँ डोज 1 ml छालामुनि दिने हो, 1 ml नै हो भनेको 25 डोजको छ भने 25वटालाई पुग्ने भयो।
हुन्छ, एकजना साथीले म माइक अन गरेर बोल्न सक्छु भन्नुभएको छ। हुन्छ,
स्योर स्योर, एकदम एकदम।
सञ्जय लिम्बूजी माइक अनम्युट गर्नु होला, मिलेन भने किरणजीले त्यहाँ हेरिदिनुहुन्छ, मिल्छ होला सायद।
अब मिल्छ होला सर।
हेलो सर, नमस्ते।
हजुर हजुर, नमस्कार।
म पाँचथरबाट सञ्जय लिम्बू।
एकदम हजुर हजुर
मैले अलिकति जान्न लागेको कुरा चाहिँ अब म पनि कृषि नै पढेको, भेटनरी नै पढेको 3 वर्ष डिप्लोमा मदन भण्डारीमा।
हजुर
अनि अघि त्यो डोज प्राइभेट सेक्टरबाट ल्याएको छैन भन्नुभयो नि।
हजुर
हो त्यो 25 डोजको लागि अस्ति मैले सोधेको थिएँ अनलाइनमा, त्यहाँ किसान भेट भन्ने एउटा फेसबुक आइडी थियो, उहाँलाई सोधेको थिएँ, 5150 रुपियाँ पर्छ भन्नुभएको थियो। अनि त्यसको डोज 1 ml नै हो कि कस्तो हो?
हजुर हजुर हो। यो जुन पहिला चाहिँ हजुरले के कन्फर्म गर्नु पर्यो भन्दाखेरि लम्पी सिल्ड एन यो भ्याक्सिन अनुसारको फरक हुन्छ होइन, हजुरले चाहिँ कुन कुन भ्याक्सिन हो भन्ने बुझ्न पर्यो होइन।
अनि
उहाँहरूले फेरि अब कसैले चाहिँ प्राइभेट स्तरबाट ल्याउनको हुनसक्छ।
त्यो अघि तपाईँले त्यो फर्स्टमा देखाउनु भएको थियो नि फोटो चाहिँ, अघि तपाईँले त्यो फर्स्टमा देखाउनु भएको जस्तै थियो, त्यो लम्फी स्किन खोइ के पो लेखेको थियो, त्यो सुरुमा पेपरमा, सेतो पेपरमा देखाउनु भएको जस्तै थियो, लम्फी स्किन एन एन भएको।
रोक्नु है त, लम्पी भ्याक्स हो कि लम्पी सिल्ड?
अनि
अनि 1 ml SC।
Lumpy सिल चाहिँ हो।
हजुर,
अनि हो त्यो 1 ml भन्नुभयो।
1 ml 25ले चाहिँ 25वटा हुने भयो।
अनि अब 2 वर्ष, हजुर 2 वर्षको लागि पुग्छ भन्नुभयो होइन?
हजुर,
यदि स्वस्थ गाईलाई अब कुनै पनि गाईलाई हामीले भ्याक्सिन दिँदा चाहिँ अब 2 वर्षको लागि हुन्छ, तर त्यही फेरि त्यही भ्याक्सिन दिएकै गाईलाई रोग लाग्यो भने त अब किसानहरूले त हामीलाई सोध्नुहुन्छ, लागिहाल्यो भने चाहिँ।
त्यो यस्तो हुन्छ, भ्याक्सिन दिएको गाईलाई चाहिँ कस्तो रोग लाग्छ भन्दा एकैछिन रोके, सरी है। यो चाहिँ अब हजुरहरू हामी के अवेर हुनपर्छ भन्दा यदि पशुमा भर्खर भाइरस छिरेको छ, लक्षण देखिन पाएको छैन, त्यो बेलामा हामीले भ्याक्सिनेसन गऱ्यौँ भने यो त झन् त्यो त्यहाँका विषाणुहरूले ताली बजाउँछन् के, त्यो भनेको झन् हामीले रोगलाई चाहिँ प्रमोट गरेको जस्तो हुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले स्वस्थ पशुलाई मात्रै भ्याक्सिन लाउनु पर्ने हुन्छ। र इनकेस यदि त्यो देखियो भने के बुझ्न पर्यो भन्दा अलिअलि ज्वरो आउने त सम्भावना हो, तर यदि झन् गिर्खाहरू फैलिएर आएको छ भने के बुझ्न पर्यो होइन, यो यसलाई चाहिँ पहिलेदेखि सङ्क्रमण रहेछ भनेर बुझ्न पर्यो।
अनि अहिले अब सुरु सुरुमा जुन लागेको हुन्छ ज्वरो मात्रै आएको र हल्का गिर्खा आएको अनि खुट्टाहरू सुन्निएकोलाई चाहिँ पेनिसिलिनहरू, प्रोक्याबिन पेनिसिलिनहरू र अब त्यही प्यारासिटामोलहरू, आइभरमेक्टिनहरू हान्दाखेरि ठिक हुन्छ होइन सर?
हो,
तर जब त्यस्तो
आइभरमेक्टिन चाहिँ सकेसम्म सुन्नुहोस् है त, आइभरमेक्टिन भन्ने औषधि चाहिँ सकेसम्म जस्तै तपाईँले चाहिँ होइन, एकदमै धेरै त्यो गाईबस्तुहरूलाई धेरै किर्नाहरू छ, उपियाँहरू छ, अथवा एकदमै धेरै फोहोर ठाउँमा बसेको छ भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ।
हजुर
तर त्यसको आइभरमेक्टिनको धेरै चाहिँ साइड इफेक्टहरू पनि हुन्छ, टक्सिसिटी बढी गराउने कारणले गर्दाखेरि सकेसम्म विदाउट आइभरमेक्टिन नै उपचार गर्ने प्रयास गर्नुहोला।
हजुर, अनि अहिले अब जित पनि अनिवार्य भन्ने कुरा छ, त्यो चाहिँ के हो?
अनिवार्य भन्ने नै हुँदैन औषधि तपाईँको चाहिँ भाइरसमा अनिवार्य भन्ने छैन। यदि तपाईँको चाहिँ एक्सेसिभ स्वेलिङ छ होइन, अथवा चाहिँ एलर्जिक रिएक्सनहरू बढी देखिया छ, अथवा कहिलेकाहीँ दुईटा औषधिहरू युज गर्दाखेरि चाहिँ औषधिकै पनि हाइपर सेन्सिटिभिटी रिएक्सन भन्छ, रिएक्सन देखिने कारणले गर्दाखेरि हामीले यदि त्यो जिट युज गर्नु भनेको त्यो चाहिँ के हो त भन्दा क्लोरफेनारामाइन हो होइन, यसले चाहिँ एन्टी एलर्जीको काम गर्छ हो।
हजुर।
त्यस्तोको लागि चाहिँ त्यस्तो देखिन्छ भने चाहिँ हामीले जिट युज गर्न सकिन्छ। अदरवाइज आवश्यकता हेरेर हो उपचार गर्ने, यही गर्नुहोस् भन्न मिल्दैन मैले।
अन्त अब त्यो
कुनैमा आवश्यक पर्न सक्छ, कुनैमा नपर्न सक्छ।
जुन भर्खर देखा परेकोलाई चाहिँ हो तिनीहरू चलाउँदाखेरि ठिक हुन्छ। अनि अब अलिकति बढी भएको गिर्खाहरू धेरै निस्किएको, अनि जब गिर्खा चाहिँ ठुलो भइसकेपछि घाउ फुटेकोहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ, दिनै हालिदिँदा पनि हुँदैन किन अब त्यो खासै अब
त्यसको लागि चाहिँ तपाईँले मिथाइलिन ब्लू युज गर्न सक्नुहुन्छ नि।
Methylene blue.
हजुर,
हजुर सर, यति नै जान्न चाहेको थिएँ। अब तपाईँसँग के फेसबुकमा जोडिनका लागि केही फेसबुक आइडीहरू दिन मिल्छ कि मिल्दैन सर?
म मेरो वाट्सएप नम्बर हजुरहरूलाई म सबैलाई अन्तिममा त्यहाँ च्याटमा राखिदिउँला।
हो, त्यसरी प्रोभाइड गर्न मिल्छ भने।
हजुर,
हुन्छ सञ्जयजी, एकदमै धन्यवाद। तपाईँ पनि प्राविधिकको रूपमा चाहिँ अब पाँचथर जिल्ला अथवा पूर्व जिल्लामा हुनुभएको अवस्थाको अनुभवहरू सुनाउनु भयो। हाम्रो एकजना साथीले चाहिँ यो इन्फेक्टेड क्याटलहरूबाट आएको दुधमा यसको रेसिड्युहरू देखिन्छ कि देखिँदैन, र अर्को पनि हामीले इन्जेक्ट गरेको क्याटलहरूको दुधमा त्यो जुन त्यो प्रोटिनहरूको त्यो जुन रेसिड्युहरू देखिन्छ कि देखिँदैन दुधमा, मासुमा, यो लगायत कुराहरू पनि थोरै जोडिदिनुहोस् न, यो पनि महत्त्वपूर्ण हुन्छ।
ओके। अब सुरुको प्रश्न के गर्नुभयो अरे, मैले भुलिहालेँ।
जस्तो इन्फेक्टेड क्याटलबाट हामीले दुध चाहिँ निकाल्यौँ भने त्यो दुध खानु योग्य हुन्छ कि हुँदैन भन्ने कुरा।
ओके ओके, ल एकैछिन, ल ओके। अब यस्तो छ, यसमा चाहिँ नियम के हो भन्दा यदि त्यो पशुलाई उपचार गरिएको छैन होइन, एन्टिबायोटिकहरू प्रयोग भएको छैन भने त्यो पशुको दुध खाँदा त्यसले असर गर्दैन। हेर्नुहोस् है, किनभने भाइरसहरू दुध बोइलिङ गरेर खानु पर्यो र होइन, यत्तिकै खाइएछ भने पनि मानिसमा त्यो ट्रान्समिट हुँदैन, मर्छ नै। अर्को कुरा, तर एन्टिबायोटिक प्रयोग भएको छ भने जनस्वास्थ्यको हिसाबले त्यहाँ एन्टिबायोटिक रेसिड्युहरू हुन्छन्। त्यो एन्टिबायोटिक रेसिड्यु हामीले खाँदाखेरि चाहिँ फेरि एन्टिबायोटिक प्रतिरोधात्मक क्षमता चाहिँ हाम्रो शरीरमा विकसित हुन्छ र हामीलाई पछि चाहिँ औषधिले प्रभावकारी नहुन सक्ने समस्या देखिन सक्छ हामीलाई बिरामी पर्दाखेरि, जुनसुकै रोग लाग्दाखेरि पनि। त्यही भएर एन्टिबायोटिक रेसिड्युको हिसाबले चाहिँ त्यो स्वस्थकर छैन, हामीले खान हुँदैन, खुवाउनु पनि हुँदैन, पठाउनु पनि हुँदैन, किनभने औषधि त बोइल गरेर मर्दैन नि त, जीवाणु विषाणुहरू पो मर्ने हो, औषधि त रेसिड्युको रूपमा हाम्रो शरीरमा जान्छ। त्यही भएर कुनै पनि औषधिमा लेखिएको हुन्छ त्यहाँ मासुमा कति समयसम्म रहन्छ त्यहाँ औषधि रेसिड्युको रूपमा, दुधमा कति समयसम्म रहन्छ होइन, पिसाबमा कति समयसम्म रहन्छ भनेर त्यहाँ लेखिएको हुन्छ। त्यो कुरा चाहिँ एकदमै जान्न जरुरी। जनस्वास्थ्यको हिसाबले उपचार एन्टिबायोटिक प्रयोग गरिरहेको औषधिहरू खान उचित हुँदैन।
हुन्छ, हाम्रो यो के अरे तरकारी खेती गर्ने साथीहरू पनि पिछाडी हालेपछि कति दिनपछि मात्रै बेच्नुपर्छ भन्ने यो सबै जनस्वास्थ्यको कुराहरू हुन्, हाम्रो असल प्र्याक्टिसको कुरा हुन्। कुनै पनि तरकारी फलफुल होस् या गाई भैँसी होस्, त्यहाँ हामीले कुनै प्रकारको विषादी अथवा एन्टिबायोटिक चलायौँ भने केही समय कुरेपछि मात्रै त्यसको बजारीकरण अथवा सेवन गर्न चाहिँ उचित हुन्छ भन्ने कुरा जोड्नुभयो। हुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मैले अर्को बुझ्न चाहेको कुरा, अब तपाईँ सरकारको प्रतिनिधित्व पनि गर्नुहुन्छ, अहिले अवस्थामा चाहिँ के गरिरहेको छ यो पशु विद्युत कृषि मन्त्रालय, पशुपक्षी मन्त्रालय, यो उनीहरूले यो रोगलाई कस्तो रूपमा हेरिरहेका छन्, त्यस्तो केही स्ट्राटेजीहरू कस्तो भइरहेको छ, त्यो थोरै त्यसमा पनि जोडिदिनुहोस् न।
ओके, अब हामीले जसरी चाहिँ किसान स्तरबाट चाहिँ हामीले सोचिन्छ, सरकारी स्तरबाट चाहिँ काम हुँदैन भन्ने त्यस्तो पनि होइन, कामहरू भइरहेका छन् होइन। जसरी चाहिँ हामीले कुनै ठाउँमा बर्ड फ्लू देखिँदा बित्तिकै एकदम ऱ्यापिड रेस्पोन्स गरेर हामीले चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ। तर यो पशुमा चाहिँ, यो गाईमा चाहिँ हाम्रो स्ट्राटेजीले मात्रै काम गर्ने भएन। यदि हाम्रो बसमा हुन्थ्यो भने त, यदि गाई त धार्मिकसँग पनि जोडिएको कुरा छ, त्यसलाई हामीले कुनै पहिलोचोटि नेपालमा देख्दा बित्तिकै फर्स्ट केसमा नै त्यो एरियालाई हामीले सिल गरेर स्लटर गरिदियो भने अरू जनावर हुन्थ्यो भने निर्मूलीकरण भइहाल्थ्यो होइन, हामीले चाहिँ रिङ तरिकाले। तर अब यहाँ चाहिँ धार्मिक सामाजिक कुरा पनि जोडिएको कारणले गर्दाखेरि पशुहरूलाई जे जस्तो अवस्थामा छ त्यहीँ छोड्नुपर्ने हुन्छ, त्यो बाध्यकारी सिचुएसन। अब अहिले भ्याक्सिनेसन नै एउटा मुख्य अस्त्र हो र भ्याक्सिनेसनलाई चाहिँ अबको कार्यक्रमहरूमा, यो अबको हाम्रो आर्थिक वर्षको कार्यक्रमहरूमा चाहिँ हामीले पनि प्रदेशमा र सङ्घीय कार्यक्रम लम्पीलाई टार्गेट गरेर धेरै कार्यक्रमहरू आउनेवाला छन्। यस सम्बन्धी सचेतना कार्यक्रमहरू हुन्छ कि होइन, भ्याक्सिनेसन कार्यक्रमहरू हुन्छ कि होइन, यी कार्यक्रमहरू अब हामीले प्रस्ताव गरेर यहाँबाट पठाएका छौँ र सल्लाह अब भएर धेरैभन्दा धेरै कार्यक्रमहरू यो रोगलाई टार्गेट गरेर आउँदैछन्। र यो रोगले को कारणले गर्दाखेरि आउने बाँझोपन, मुख्य कुरा त त्यो हो, पशु धेरै मर्दैनन्। बाँझोपनलाई समस्या गर्न समाधान गर्नका लागि प्रत्येक जिल्लामा, प्रत्येक स्थानीय तहमा चाहिँ अहिले बाँझोपन निवारण कार्यक्रमहरू यो वर्ष होइन आवश्यकता अनुसार धेरैभन्दा धेरै राखिँदैछन्। र हाम्रो रूपन्देहीको विज्ञ केन्द्रमा चाहिँ हामीले 16 पालिकाका लागि 16वटा बाँझोपन निवारण कार्यक्रम हामीले राख्दैछौँ। अहिले हाम्रो यथावस्थामा चाहिँ हामीले 6वटा छ, तर अब अर्को आर्थिक वर्षको लागि चाहिँ हामी 16वटा कार्यक्रम राख्दैछौँ। भनेको टोटल्ली हाम्रो इनर्जी, टोटल्ली हाम्रो चाहिँ अब इनर्जीहरू चाहिँ सबै प्राविधिक क्षेत्रका लागि नै अहिले छुट्याइएको छ। अनुदानलाई धेरै कम गरेर प्राविधिक सेक्टरलाई चाहिँ अलिक बढी फोकस गरेको छ यो वर्षको कार्यक्रममा चाहिँ।
हुन्छ, यसमा अब यो हाम्रो स्थानीय रैथाने जातहरूमा यो रोग लड्न सक्ने क्षमता बढी अनि कति ठाउँमा रोग पनि नलाग्ने र लागिहाल्यो भने पनि प्रतिरोधात्मक क्षमता बढी भएको भन्ने कुराहरू पनि जोड्नुभयो। यो ब्रिडिङको दृष्टिकोणबाट, एनिमल ब्रिडिङको दृष्टिकोणबाट हेर्दाखेरि सरकारले त्यस्तो केही स्ट्राटेजीहरू एनिमल ब्रिडिङको यो जुन अझ विशेष गरी भनौँ न क्याटल ब्रिडिङकोमा त्यस्तो केही कामहरू गरेको तपाईँको अनुभव छ? हामीले बाख्रामा सुन्छौँ धेरै नै गरिरहेको, नयाँ नयाँ जात विकास गरिरहेको त्यस्तो छ क्याटलमा? म चाहिँ अलिक अनभिज्ञ छु क्याटलको रूपमा चाहिँ।
ए होइन, ठिक छ, ठिक छ, नो वरिज। अब यो ब्रिडिङ यही रोगकै लागि भनेर त त्यसरी लम्पीकै लागि भनेर त छैन, तर हाम्रो अवस्थामा चाहिँ हामीलाई के ब्रिडिङ प्रोटोकल दिएको छ त भन्दा नस्ल सुधारको प्रोटोकल दिएको छ। भनेको हामीले प्योर जातहरूभन्दा प्योर जातहरूबाट क्रस गराएका ब्रिडहरू चाहिँ अझ विशेष गरी जर्सीको केसमा चाहिँ 75% भन्दा माथि, होल्स्टिनको केसमा पनि हामीले हेऱ्यौँ भने 75% भन्दा माथि यो क्रस ब्रिड चाहिँ एकदमै प्रभावकारी पाइयो होइन प्योर जातभन्दा। यसले के गर्ने भयो त, धेरै बाह्य प्रजातिको जस्तो रोग प्रतिरोधात्मक क्षमता कम पनि हुने भएन र हाम्रो स्थानीय व्यवस्थाको पनि स्थानीय जुन जातहरूको छ त्यसको पनि केही जिनहरू चाहिँ कम्बाइन हुँदाखेरि नेपालको अवसरमा चाहिँ अध्ययन गर्दाखेरि 75%देखि 80%सम्म को गाईहरू क्रस गरिएका गाईहरूमा चाहिँ धेरै प्रभावकारी पाइएको, उत्पादनले पनि र रोगसँग लड्ने क्षमताको हिसाबले पनि धेरै प्रभावकारी पाइएको छ र नस्ल सुधारलाई नै बढी प्रमोट गरेको छ।
हुन्छ।
हाम्रो ब्रिडिङ स्ट्राटेजी भनेकै नस्ल सुधार।
एकजना साथीले चाहिँ ब्याउने गाईमा भ्याक्सिनहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन, एक महिना भयो गोरु लागेको भन्नुभएको छ। यो चाहिँ समग्र अरू साथीहरूलाई पनि काम लाग्छ होला। विशेष गरी भ्याक्सिनको लम्पी मात्रै नभनौँ, अन्य अरू कुराको पनि भ्याक्सिनहरू स्केड्युलिङ हुन्छ। यसमा चाहिँ के भन्छ हाम्रो यो क्याटल इन्डस्ट्रीमा, त्यसको पनि थोरै जोडिदिनुहोस् न।
छ यो भ्याक्सिनको आफैमा ओके ठिक छ। यो भ्याक्सिनको चाहिँ कस्तो छ भन्दा हामीले यो जुन गर्भ अवस्था पनि बुझ्न पर्छ। कतिपयमा भ्याक्सिन गर्भ बसेको एक महिनासम्मको पिरियड 20-25 दिनसम्मको पिरियड भनेको धेरै संवेदनशील पिरियड हुन्छ। त्यो पिरियडमा हामीले भ्याक्सिनेसन गर्न हुँदैन। यसले के गरिदिन्छ त भन्दाखेरि पशुहरूमा कर्टिसोल भन्ने हर्मोनको उत्पादन बढी, स्ट्रेस तनाव हुन्छ अनि कर्टिसोल हर्मोन निकाल्छ। कर्टिसोल हर्मोनहरूले अबोर्सन गराउने चान्सेस एकदमै बढी हुन्छ। गर्भ यो पाठेघरमा गएर यो बस्ने बेला हो, इम्प्लान्ट हुने बेला हो। त्यो टाइममा हामीले सकेसम्म भ्याक्सिनेसन होइन कि अरू केही पनि गर्नु हुँदैन, सकेसम्म उसलाई तनाव नै दिनु हुँदैन त्यो पिरियडमा, 1 महिनाको पिरियडमा होइन। 3 महिना पिरियड भइसकेको छ होइन। अब यो रोगले मैले अघि भने नि, यो रोग लगाएर चाहिँ गर्भ फाल्छ कि फाल्दैन भन्ने कुरा तनाव लिनै पर्दैन। गर्भ सुरुवाती 6 महिनासम्म छ भने स्वतै फालिदिन्छ। अबोर्सन कजिङ डिजिज हो यो। गर्भ तुहाउने कारणले गर्दाखेरि हामीले जुन सेकेन्ड ट्राइमेस्टर 3 देखि 6 महिनाको सम्मको पिरियडको लागि चाहिँ सिभियर छ भने हामीले अब बिरामीलाई त लगाउन मिल्दै मिलेन, स्वस्थ छ भने चाहिँ हामीले लगाउन सकिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। प्रश्नहरू सायद यति नै थिए होलान्, मैले पनि सबै प्रश्नहरू लिने प्रयास गरेँ। किरणजी, केही छ हाम्रो उता फेसबुकबाट आएको प्रश्नहरू अथवा केही छुटाएको प्रश्नहरू छ भने राखिदिनुहोस् न।
ओके,
फेसबुकबाट आएको क्वेसन भनेको चाहिँ त्यही एउटा नै थियो, जस्तै यो सङ्क्रमित गाईको दुधहरू चाहिँ उपयोग गर्न हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न थियो। अरू चाहिँ फेसबुकमा चाहिँ त्यस्तो प्रश्नहरू थिएन। सायद हामीले त्यो प्रश्न समेटिसक्यौँ कि।
साथीहरूले यो जुम्रा नियन्त्रणको बारेमा भन्नुभएको रहेछ, यो पनि थोरै जोडिदिनुहोस् न तपाईँ प्राविधिक विशेषज्ञ भएको नाताले।
ए ठिक छ, ठिक छ। जुम्रा नियन्त्रणको लागि चाहिँ सबैभन्दा राम्रो त हाम्रो एकदम पुरानो जुन विधि छ त्यसलाई प्रयोग गर्नुभएको धेरै राम्रो हुन्छ होइन। एक नम्बरमा चाहिँ हजुरहरूले अब गाउँ सुर्ती पाउँछ भने सुर्ती र निम यसको कम्बिनेसन चाहिँ हामीले लगायौँ भने शरीरमा बाख्राहरूको लागि अथवा चाहिँ भैँसीहरूको लागि धेरै प्रभावकारी पाइएको छ है त, सुर्ती प्लस निमको कम्बिनेसन। अर्को भनेको हामीले जुन केमिकलहरू नै छ अथवा धेरै पाल्नु भएको छ, 20-50वटा गाई छन् भने तपाईँले ट्याङ्क बनाएर त्यसलाई डिप गर्न सक्नुहुन्छ। जस्तै बजारमा पाउँछन् एमिट्राजहरू पाउँछ होइन, त्यसपछि चाहिँ अब थुप्रै खालका यिनी औषधिहरू पाउँछ। तपाईँले चाहिँ होइन 2 ml पर 5 लिटर पानी होइन, 5 लिटर पानीमा 2 ml को दरले चाहिँ प्रयोग गरेर त्यो सल्युसन बनाउने होइन, झोल बनाउने, अनि त्यसमा चाहिँ नुहाइदिने र चोब्ने पनि गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि हजुरले फेरि के ख्याल गर्नु पर्यो भन्दा त्यो पशुले त्यो औषधि चाट्नु भएन, खानु भएन, खायो भने फेरि पोइजनिङ हुन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो होइन। यसरी चाहिँ जुम्रा नियन्त्रण गर्न सकिन्छ। अर्को बजारमा तपाईँले घाँटीदेखि पुच्छरसम्म लगाउने औषधिहरू पनि, चुहाइदिने औषधि पनि पाउँछ, त्यसले पनि धेरै हदसम्म नियन्त्रण गर्छ होइन। त्यसले पनि भएन भने तपाईँले आइभरमेक्टिन युज गर्न सक्नुहुन्छ होइन, ट्याब्लेटमा पनि पाउँछ होइन, अथवा ठुलो जनावर छ भने बोलसमा ठुलोमा पनि ठुलो ट्याब्लेट पनि पाउँछ, इन्जेक्सनमा पनि पाउँछ है। यसरी धेरै विधिहरू छन् हामीले कन्ट्रोल गर्न। र अर्को कुरा, जुम्रा झरेर कहाँ जाने हो त? त्यही खोरमा हो, त्यही तपाईँको चाहिँ वातावरणमा हो। त्यही भएर वातावरण सफा नभएसम्म त्यो जति पशुलाई चाहिँ जुम्रा झरे पनि फेरि त्यहाँबाट ऊ चाहिँ सानसाना कुना काप्चाहरूमा चाहिँ जाने, फेरि सक्रिय हुने अनि फेरि शरीरमा चाहिँ जाने गर्छन्। यिनीहरूको जीवन चक्रै त्यस्तै खालको हुन्छ, निम्फ भएर झर्ने, फेरि माथि चढ्ने, फेरि झर्ने, यसरी चाहिँ उनीहरूको जीवनचक्र सकिने हुनाले खोरको व्यवस्थापन र खोरको सरसफाइ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हुन्छ, अब सायद हामी
फेसबुकमा एउटा क्वेसन रहेछ हार्दिकजी, त्यो किरण भण्डारीजीलाई पनि। त्यो हामीले एकजना वक्ताले चाहिँ के प्रश्न सोध्नु भएको छ भने यो लम्पी डिजिज लागेको गाईहरूलाई चाहिँ नुन खुवाउनु हुन्छ कि हुँदैन भनेर सोध्नु भएको रहेछ।
के गर्नुहुन्छ कि हुँदैन?
नुन खुवाउन चाहिँ हुन्छ कि हुँदैन भनेर।
त्यस्तो आधार चाहिँ मलाई चाहिँ थाहा छैन। हेर्नुहोस् है, अब नुन धेरै खुवाउनु पनि तपाईँको चाहिँ हाइपर सेन्स के अरे एकदम एक्साइटेबिलिटी गराउँछ, नुन धेरै खुवाउनु त राम्रो हुँदै होइन। तर लम्पी र नुनको सम्बन्धको चाहिँ मलाई त्यस्तो जानकारी छैन है।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो पनि यो लाइभ स्टक सेक्टरलाई लिएर हामीले यो पहिलो तालिम सञ्चालन गरेका थियौँ। अब हामी आफै कृषि विशेषज्ञ त भनौँ, तर लाइभ स्टकतिरको कुराहरू चाहिँ धेरै नै कमै थाहा छ हामीलाई। चन्द्र ओलीजीले बाख्रा सम्बन्धी तालिम भन्नुभएको छ, हुन्छ हामी त्यो पनि सञ्चालन गर्ने प्रयास गर्छौँ। कुनै विशेषज्ञहरू बोलाएर बाख्रा लगायत बङ्गुर भयो, कुखुरा नै भयो, यो लगायत कुराहरू चाहिँ हामी आगामी यो पशु एपिसोडहरूमा यो पशुपालनसम्म सम्बन्धित विज्ञहरू ल्याएर सञ्चालन गर्ने प्रयास गर्नेछौँ। हुन्छ, किरणजीलाई मैले हस्तान्तरण गर्न चाहेँ। एकजना टोकन अफ लभ हामीले तयार पारेका छौँ र कार्यक्रम बिट पनि मारिदिनु होला किरणजी।
हजुर, हस्, thank you very much है।
हुन्छ, छोटो समयमै हामीले यो लगभग 5 दिनको अवधिमै यो कार्यक्रम गराउन त भनेर आज हामीले छोटो अवधिमै यो कार्यक्रम गर्न सफल भयौँ। यसको लागि चाहिँ डाक्टर किरण भण्डारीज्यूलाई चाहिँ एकदमै धन्यवाद। यो व्यस्तताको बावजुद पनि समय मिलाइदिनु भयो र समसामयिक विषयमा यो अहिले नेपालमा अलिकति पश्चिम जिल्लाहरूमा भयावह स्थितिको रूपमा देखिएको यो जुन लम्पी स्किन डिजिज छ क्याटलहरूमा हुने, यो बारेमा चाहिँ बुझ्न पनि पायौँ र आजको तालिममा चाहिँ हाम्रो कतिपय प्राविधिक साथीहरू जोडिएर पनि यो आफूले जुन ज्ञान आर्जन गर्नुभयो यो आफ्नो समुदायमा लगेर सिकाउनु हुनेछ र कति कुराहरू इम्प्लिमेन्ट गर्नुहुनेछ भन्ने अभिलाषाका सहित यो महत्त्वपूर्ण समयको लागि चाहिँ डाक्टर किरण भण्डारीज्यूलाई चाहिँ हाम्रो घाम पावर र सुपर कृषकको तर्फबाट चाहिँ हामीले एउटा यो टोकन अफ लभ डिजिटल्ली चाहिँ अहिले प्रदान गरेका छौँ। हामी यो तपाईँलाई पछि मेल मार्फत पनि यो प्रदान गर्नेछौँ। आज यो समयको लागि चाहिँ धन्यवाद। पछि हाम्रो पशु पन्छीसँग रिलेटेड कुनै पनि तालिमहरू भयो भने हामी सुपर कृषक एप मार्फत तपाईँहरूलाई तालिम दिनेछौँ र किरण भण्डारीज्यूसँग चाहिँ अरू कुनै मिल्ने सबै सब्जेक्टहरू भेटियो भने हामी पुनः एकचोटि रिच आउट गर्नेछौँ भन्दै अब आज चाहिँ हाम्रो कार्यक्रममा जो जो जोडिनु भयो, हामीलाई फेसबुकमा प्रत्यक्ष रूपमा 26 जनादेखि नै अहिले भिडियो रेकर्ड हेर्दाखेरि चाहिँ 200 जनाभन्दा बढीले चाहिँ हामीलाई हेर्नु भएको रहेछ र जुमबाट चाहिँ 31 जना जतिले चाहिँ आज सहभागी हुनुभएको थियो। सम्पूर्ण सहभागीहरूलाई कृतज्ञता व्यक्त गर्दै र विशेष गरी आजको रिसोर्स पर्सन डाक्टर किरण भण्डारीज्यूलाई पनि विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ अन्त्य गर्छ होला। किरणजीको केही छ भन्नु भने सेयर गरेर अनि आज बिट मार्नु कार्यक्रमको।
हुन्छ, thank you very much है सरहरूलाई पनि। घाम पावर जुन नेपाल छ यो इनर्जी रिलेटेड कार्य प्रोजेक्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी चाहिँ श्रद्धेय किरण तिमिल्सिनाजी र हार्दिक सापकोटाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी एकदमै समसामयिक विषयमा, जुन विषयमा पछिल्लो म 2-3 महिनादेखि नै यसमा चाहिँ फिल्ड इन्सपेक्टर भएरै काम गरिरहेको छु लम्पी स्किनको लागि र यसलाई कसरी रोकथाम हुन्छ भन्ने विषयमा नै किसानसँग बढी जोडिएको र यसरी चाहिँ अब सीमित ठाउँमा मात्रै जोडिन पाएको थिएँ। यसरी यो डिजिटल प्लेटफर्मबाट चाहिँ नेपालभरिको किसानसँग र सम्बन्धित निकायसँग चाहिँ जोडिन पाउँदाखेरि चाहिँ एकदम एकदम खुसी छु। र केही पनि लम्पी स्किन रिलेटेड चाहिँ केही पनि किसिमको प्रब्लम पर्दै गर्दाखेरि चाहिँ मैले वाट्सएप नम्बर ड्रप गरिदिएको छु। एकदम फिल फ्रिली है त, वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ हामी कम्बाइन्ड रूपबाट चाहिँ हामी समाधान गरौँला। जटिलभन्दा जटिल केसहरूको पनि हामीले समाधान गरेका छौँ र यसलाई चाहिँ अब पोलिसी लेभलमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ पछि समन्वय गर्दै गरौँला। हस्, thank you very much.
हस् हस्, thank you.
हुन्छ, हस्, thank you. रात्रि सबैलाई।